राम्रो राम्रो टिमहरू पनि अहिले क्वार्टर फाइनलमा, राउन्ड अफ 32मा, 16मा, 18मा, 8मा आउट हुने अवस्था छ। I don't know, त्यो मेसी त्यहाँ फिल्डमा भएर पनि होला या कोचको केही निर्देशनले पनि होला, तर अलिक प्रुभ पनि गरिदियो मेसीले चाहिँ कमब्याक एकदमै एट्याकिङ थर्डमा कम्पेयर टु स्पेनभन्दा अर्जेन्टिना अलिकति हाबी देखिन्छ।
कमब्याक किङ भनिरहेको छ। हजुर,
खेल खेल्दाखेरि जुन त्यो पोटेन्सियल, त्यो मेहनत, त्यो हार्डवर्क, त्यो डेडिकेसन, त्यसले गर्दाखेरि पनि त्यो लकले फेभर गरेको भन्छु।
त्यो बेलामा त्यो बच्चाले अहिले आएर उहीसँग फुटबल खेल्छ भनेर धेरैले नसोचेको कुरा थियो, कल्पना पनि नगरेको कुरा थियो होला।
एकदम
यो फोटो चाहिँ कतिको इन्ट्रेस्टिङ लाग्यो दाइ?
त्यो मेसीले नै यामाललाई एउटा आशीर्वाद दिएको जस्तो, एउटा तिमी एउटा होइन मसँग खेल्न पाओस् या म जस्तो खेलाडी बनोस् भन्ने कुरा त्यो आशीर्वाद दिएको जस्तो कुरा पनि अहिले भान चाहिँ भएको छ मलाई।
हजुर, नमस्कार, अन्नपूर्ण स्पोर्ट्स रङ्गशालामा यहाँहरूलाई स्वागत छ। हामी आज फिफा विश्वकपको फाइनलको प्रेडिक्सन लिएर आएका छौँ। हामीसँग प्रेडिक्सन गर्नको लागि पनि एकदमै स्पेसल गेस्ट हुनुहुन्छ, नेपाली राष्ट्रिय टिमको पनि पूर्व प्रशिक्षक बालगोपाल महर्जन हुनुहुन्छ। स्वागत छ दाइ।
धन्यवाद।
फिफा विश्वकप अब फाइनल आयो होइन, फाइनल र थर्ड प्लेसको दुईवटा गेम बाँकी छ।
हजुर,
कतिको एक्साइटेड हुनुहुन्छ फाइनलको लागि चाहिँ?
अब यो वर्ल्ड कप भनेको त संसारभरिका सबै लेम्यानलाई पनि त एक्साइटिङ हुने दिन भयो होइन। अब हामी त त्यसमा फुटबलसँग रिलेटेड व्यक्ति भएपछि त झन् एक्साइटिङ हुने त भइहाल्यो होइन।
हजुर
त्यसमाथि पनि अब जुन अहिलेको जुन माहौल भइरहेछ नि त सेमी फाइनलको, जुन क्वार्टर फाइनलदेखि सेमी फाइनलको माहौल भइरहेछ, त्यसमा पनि एक्साइटिङ छु एकदमै होइन।
हजुर
एकदमै रमाइलो एकदमै भइरहेछ होइन। गेममा संसारभरका दर्शकहरूले, खेलाडीहरूले, प्रशिक्षकहरूले, रेफ्रीहरूले सबैले इन्जोयका साथ फुटबल हेरिरहेको अवस्था छ।
हजुर
त्यसमा म पनि पर्छु।
हजुर। मैले तपाईँलाई इन्ट्रोड्युस गराउँदाखेरि पूर्व राष्ट्रिय टिमको प्रशिक्षक भने होइन, त्यति मात्रैले त तपाईँको इन्ट्रोडक्सन पक्कै पनि पुग्दैन।
हजुर
पूर्व क्याप्टेन हुनुहुन्छ होइन, नेसनल टिमको खेलाडी, एकदमै चार्मिङ एउटा गोल्डन इतिहास बोकेको खेलाडी भन्छु म त।
हजुर,
खेलाडी मात्रै नभएर प्रशिक्षक पनि एकदमै सक्सेसफुल प्रशिक्षक भन्छौँ हामी तपाईँलाई होइन।
धन्यवाद धन्यवाद। हजुर हजुर,
यसरी आफ्नो एउटा एकदमै प्रशिक्षकको रूपमा पनि खेलाडीको रूपमा पनि एउटा गरिमा बोक्ने व्यक्ति तपाईँ होइन। अर्जेन्टिना अहिले चौथो पटक विश्वकपको उपाधि जित्ने दौडमा छ।
लक्ष्यमा छ। हजुर,
हजुर, स्पेन दोस्रो पटक। यी दुईवटा टिमहरूको कम्पेरिजन गर्दाखेरि अब तपाईँ प्रशिक्षकको नाताले भनौँ न, अब त खेलाडी प्रशिक्षक तपाईँसँग जति फुटबलको ज्ञान अब नेपाली सायद अरूले पनि होला नि, तर वान अफ the best भन्छु म तपाईँलाई होइन।
धन्यवाद।
तपाईँले चाहिँ राम्ररी एक्सप्लेन गर्न सक्नुहुन्छ होला दुईवटा टिमहरूको कम्बिनेसन कस्तो छ दाइ?
अब हेर्नु पर्दाखेरि अहिलेको दुइटै टिमले यहाँसम्म आइपुग्दाखेरि, फाइनलसम्म पुग्दाखेरि धेरै गाह्रो थियो।
हजुर
किनभने फाइनलसम्म पुग्नलाई लगभग 8वटा गेम खेल्नुपर्ने अवस्था, त्यो भनेको चाहन्छु टिमले खेल्न सक्दैन। त्यही भएर पनि राम्रो राम्रो टिमहरू पनि अहिले क्वार्टर फाइनलमा, राउन्ड अफ 32मा, 16मा, 18मा, 8मा आउट हुने अवस्था छ। तर अहिलेको यो टिममा चाहिँ के भयो भने कि त्यो टिम एउटा एकदमै सलिड, त्यो ब्यालेन्स टिम छ भने उनीहरू डगमगाउँदैन होइन। उनीहरू आफ्नो अपोनेन्ट टिम जुनसुकै टिमसँग होस् त्यो टिमलाई पनि सजिलै उनीहरूको जुन प्लान अनुसार, उनीहरूको जुन हरेक आफ्नो जुन पोटेन्सियल अनुसार खेल्छ। त्यही भएर नै त्यो स्पेन भन्नुपर्दाखेरि अब विगत 2010मा फाइनल पुगेको टिम आज 16 वर्षपछि फाइनल पुग्दैछ।
हजुर
उसलाई पनि एउटा सेकेन्ड दोस्रो वर्ल्ड कप जित्ने भन्ने एउटा उत्सुकता हुन्छ। त्यस्तै अब अर्जेन्टिना भन्नै पर्दैन, विश्वकै एकदमै सर्वाधिक सबैको सफल भनौँ न खेलाडी, प्रशिक्षकले हेरेर खेलाडी, उत्कृष्ट खेलाडी छ।
हजुर
2022को कतार विश्वकपको 17जना खेलाडी लिएर कोचले होइन लियोनल स्क्लोनीले राखेको छ।
हजुर
किनभने त्यो म किन जोड्छु भन्दाखेरि त्यो 17जना प्लेयरलाई कन्टिन्यू 4 वर्षपछि पनि कन्टिन्यू गर्नुको कारण चाहिँ त्योमा केही पोटेन्सियल छ, उनीहरूमा त्यो जुन क्वालिटी छ भन्ने कुरा प्रुफ पनि गर्यो जुन अघिल्लो म्याचमा। किनभने जुन ट्याक्टिकल चेन्जेस गर्यो जुन लास्ट मोमेन्टमा होइन, 85 मिनटमा त्यसले त्यो 3जना त्यो ट्याक्टिकल चेन्ज गर्दाखेरि त्यो 2जना प्लेयर नै त्यस्तो जुन इन्फ्लुएन्स भइदियो कि त्यो जुनले जस फाइनलसम्म पुर्याउने त्यो चाहिँ सफलता प्राप्त भयो।
हजुर
तसर्थ भन्नुपर्दाखेरि जुन अर्जेन्टिना जति पनि जुन अब ग्रुप गेममा खेलियो होइन, उसले सबै चिजमा तिनटै गेम राम्रो नतिजा ल्याउँदै 9 पोइन्ट लिएर टप भएर अगाडि आएको छ।
हजुर
त्यस्तै भन्नुपर्दा अर्को त केपी दे भर्डी होइन, त्यसमा त एकदमै त्यो लगायत इजिप्ट, स्विजरल्यान्ड सबै टिमलाई चाहिँ एकदमै कठिनाइका बावजुद पनि अन्ततोगत्वा के छ भने सुरुवातमा गोल कन्सिड गरिदिने र अर्जेन्टिनाको एउटा मैले के उसको स्ट्रेन्थ र पोटेन्सियल मैले आज मैले पनि लर्न गरेँ सिकेँ भन्ने कुरामा चाहे त्यो उनीहरू एकदमै डिमोरलाइज भएको छैन कि डगमगाएको छैन, हामी सक्छौँ, हामी गोल गर्न सक्छौँ भन्ने कुरा I don't know, त्यो मेसी त्यहाँ फिल्डमा भएर पनि होला या कोचको केही निर्देशनले पनि होला, तर अलिक प्रुभ पनि गरिदियो मेसीले चाहिँ कमब्याक एकदमै हो।
हजुर कमब्याक किङ भनिरहेको छ। हजुर।
किनभने within the 10 to 15 12 मिनट्सभित्रमा 2 goal त्यो 3 गोल गरेको छ, तर गोल चाहिँ पहिला कन्सिड चाहिँ गर्ने अर्जेन्टिनाले, चाहे त्यो होइन नयाँ टिम किन नहोस् होइन, त्यो जोर्डनले होस् या केबी भर्डीले होस्, सबै टिमसँग होइन, इजिप्टसँग, स्विजरल्यान्ड सबैसँग गोल चाहिँ कन्सिड गरिरहेछ।
के बर्थडे। हजुर।
तर अन्ततोगत्वा लास्ट मोमेन्टमा चाहिँ गोल जे होस् फर्काइकन पनि जितको हासिल गरेको, त्यो नै एकदमै मजा देखिरहेको छु अर्जेन्टिनाको भन्नुपर्दाखेरि।
फर्काइ पनि रह्यो, जित निकालिरहेको छ।
र अलिकति स्पेनको भन्नुपर्दाखेरि त्यो पहिल्यैदेखि नै जुन आज हामीले भन्छौँ जस्तो रियल म्याड्रिड, बार्सिलोना, त्यो टिमको जुन प्लेयरहरूको छ एकदमै बल पोटेन्सियल एकदमै राम्रो छ होइन, टिकी टाका भन्छौँ हामीले पहिलाको चाहिँ स्पेनको खेल खेल्ने। अहिले त्यो एकदमै इन्डिभिजुअल प्लेयरहरू भन्नुपर्दाखेरि एमिला लमन छ नि, छ एमएल छ लामाल, त्योदेखि लिएर पेट्री रोड्रीहरूदेखि लिएर विलियम्स सबैजना प्लेयर एक सय एक बल राख्नुमा एकदमै माहिर छन् उहाँहरू।
यामे हजुर ल। हजुर।
त्यसले गर्दाखेरि बल अब अस्तिको जुन खेल भन्नुपर्दाखेरि फ्रान्स सेमिफाइनलको जुन स्पेन र फ्रान्स भन्नुपर्दाखेरि फ्रान्सले सबैले वर्ल्डमै एउटा अहिलेको जुन विश्वकपमा फ्रान्सले एकदमै राम्रो नतिजा ल्याइरहेछ। उसँग हरेक कुरा speedy, power, technically, tactically, groom, game every सबै चिज छ। तैपनि त्यस्तो टिमलाई पनि स्पेनले सहजै होइन पराजित गर्यो। कारण किन भन्दाखेरि त्यो पोटेन्सियलले होइन, त्यो खेलाडीहरूमा त्यो जुन बल पोजिसनमा राख्न सक्ने क्यापेबिलिटिज होइन, अन्त विङ्गरहरू दुईवटा फ्ल्याङ्क विङ्गरहरू लिएर जाने, पेनिट्रेसनहरू गर्न सक्ने र मुभमेन्टमा त्यसले गर्दाखेरि नै एकदमै स्पेन र अहिले जुन अर्जेन्टिना जुन फाइनल पुगेको जस्तो मलाई लाग्छ।
हजुर। तपाईँलाई चाहिँ के लाग्छ दाइ, यी दुई टिमहरू उत्कृष्ट भन्दै गर्दा उत्कृष्ट नभइकन त फाइनल पुगेनन् पक्कै पनि होइन, तर यी दुई उत्कृष्ट टिमहरूमा पनि उपाधि जित्ने सम्भावना चाहिँ कसको देख्नुहुन्छ?
अवश्य अब भन्नुपर्दाखेरि यो फाइनलमा त एकदमै 50-50 चान्सेस हुन्छ, दुइटै टिममा एकदमै धेरै फार डिफ्रेन्सेस छैन होइन।
हजुर।
मैले भने नि अब स्पेनमा भन्नुपर्दाखेरि त्यही हो, their confidence to keep the ball position, team balance गर्छ, डिफेन्डिङ थर्डमा उनीहरू टिम ब्यालेन्स गर्छ, अर्गनाइज गर्छ, बिल्डअप प्ले गरिदिन्छ र क्विक ट्रान्जेक्सनमा पनि गरिदिन्छ होइन, बल पोजिसन राखेर। त्यो भन्नैमा मैले स्पेनको चाहिँ अलिकति मलाई कमी लागेको चाहिँ गोल चाहिँ जम्मा एक गोल मात्रै अलिकति कन्सिड भएको छ अहिलेसम्म होइन।
कन्सिड भएको छ। हजुर।
Simon goalkeeper is the best, अहिलेसम्ममा राम्रो गोलकिपर मान्नुपर्छ।
हजुर।
र अर्को कुरा डिफेन्समा पनि एकदमै पोटेन्सियल, किन अहिलेसम्ममा यत्रो जुन वर्ल्ड कपमा त्यत्रो 8-8 म्याच 7 म्याच खेलिसकेर पनि जम्मा एक गोल मात्रै कन्सिड गर्नु भनेको त त्यो त एकदमै बेस्ट भयो।
युनाई सिमोनको।
डिफेन्स सोलिड भयो, डिफेन्स भयो, युनाइटेड है सिमोनको गोलकिपर एकदम बेस्ट छ।
हजुर। युनाई सिमोन गोलकिपर एकदमै राम्रो।
र अर्को डिफेन्डरहरू पनि त्यत्तिकै क्यापेबिलिटी छ, तिनीहरूको ब्यालेन्स छ होइन, पेड्रोदेखि लिएर एभ्रिथिङ।
हजुर। पेड्रोको कुरा गर्ने। हजुर।
अनि त्यसपछिको जुन मिडफिल्डरहरूले चाहिँ उनीहरूले after the ball lose within the 11 to 15 सेकेन्डभित्रमा बल रिगेन गर्ने हुन्छ नि एउटा जुन पोटेन्सियल, त्यो पोटेन्सियलले गर्दाखेरि नै टिम अलिकति जुस मजबुत भएको, टिममा सलिड जे होस् मिडल थर्ड र डिफेन्डिङ थर्डमा चाहिँ राम्रो भएको अवस्था छ। र त्यसको साथसाथै कारण अगाडि चाहिँ त्यति गोल गर्न अपोनेन्टमा अरू टिमलाई जस्तै एउटा मात्रै टिमलाई 4 गोल गरेको छ होइन, अरू अरू टिममा चाहिँ खासै त्यति एक गोलले मात्रै जितेको अवस्था छ, एक गोल दुई गोलले नै।
हजुर। हजुर हजुर।
त्यसले गर्दाखेरि जुन पेस, जुन इन्टेन्स, जुन ट्रान्जेक्सन, क्विक प्रेसिङहरू गेमहरू अर्जेन्टिनामा छ, त्यो टिम चाहिँ अलिक स्पेनमा त्यति छैन, जुन एट्याकिङ थर्डमा अपोनेन्ट टिमको जुन फिल्डमा गर्ने कुरामा त्यो दुइटा चाहिँ मैले त्यो डिफ्रेन्स चाहिँ देखेको छु अहिले।
त्यसो भन्ने हो भने त मैले तपाईँलाई सोधेको ठ्याक्कै उत्तर त दिनु भएन होइन, एकदम डिप्लोमेटिक उत्तर पाएँ नि दाइ।
अब भन्नुपर्दाखेरि यसको चाहिँ ज्वलन्त उदाहरण के छ भने अब स्पेनले त्यो गोल गर्न अलिकति कम भने गोल गर्ने त्यो सिचुएसन कम हुन्छ, बल पोजिसन राख्छ, स्कोर चाहिँ निक्ले तापनि कम निस्किन्छ।
हजुर।
तर अर्जेन्टिनाले अहिलेसम्ममा त्यत्रो लगभग 17 गोल 19 गोल गरिसकेको अवस्थामा they are capable, they are potential, they are every players have a potential to scoring भन्छ नि।
19 गोल। हजुर। हजुर।
सबैजना मार्टिनेज भनौँ, हरेक कुरा नि, फर्नान्डेज, अल्भाराजदेखि लिएर सबै कुरा सबैजना प्लेयरहरू त्यत्तिकै क्यापेबल छ नि त।
एन्जोको कुरा। हजुर।
मेसीको कुरा गर्नु पर्दाखेरि भन्नै पर्दैन होइन, अहिलेसम्म 8 गोल गरिसकेको छु, एसिस्ट 4 गोल भइसकेको छ। तसर्थ एट्याकिङ थर्डमा कम्पेयर टु स्पेनभन्दा अर्जेन्टिना अलिकति हाबी देखिन्छ।
हजुर।
तसर्थ यो मानेमा चाहिँ अर्जेन्टिनाको अलिकति सम्भावना बढी देख्छु।
सम्भावना।
त्यसले चाहिँ कहाँबाट देखियो भन्दाखेरि ग्रुप 32देखि होइन, 32 16मा 8मा आउँदाखेरिको जुन आफू 2 गोलको जुन हुँदाखेरि त्यो एउटा लकले पनि साथ दिनुपर्छ।
हजुर।
र लक मात्रै पनि होइन कि खेल खेल्दाखेरि जुन त्यो पोटेन्सियल, त्यो मेहनत, त्यो हार्डवर्क, त्यो डेडिकेसन, त्यसले गर्दाखेरि पनि त्यो लकले फेभर गरेको भन्छु म।
भनेपछि अर्जेन्टिनाले
अर्जेन्टिना अलिकति हाबी, अर्जेन्टिनाले जित्ने सम्भावना चाहिँ म देख्छु।
साबिक विजेताले उपाधि रक्षा गर्छ भन्नुहुन्छ तपाईँ?
अहिलेको सिनारो हेर्दाखेरि मैले त्यसमा पनि विश्वास गर्छु।
हजुर, जसरी हामीले यो फाइनलको कुरा गरिहाल्यौँ होइन, सबैभन्दा अब अहिले त विश्व फुटबलको नजर नै त्यही फाइनलमा छ होइन।
हजुर
यति भन्दै गर्दाखेरि तेस्रो स्थानको खेल पनि उत्तिकै इन्ट्रेस्टिङ हुन्छ भनिराखिएको छ।
एकदम हो,
फ्रान्स र इङ्ल्यान्ड बिचको खेल, फ्रान्सले जुन किसिमको खेल खेल्यो सेमी फाइनलमा, एकदमै अनएक्सपेक्टेड खेल खेल्यो होइन।
एकदम
जसरी हामीले भन्थ्यौँ डेम्बेले होइन, केलियन एम्बापे जस्तो खेलाडीहरू छन् जसले गर्दाखेरि चाहिँ अट्याकिङ फिल्डमा चाहिँ एकदमै राम्रो छ फ्रान्स भन्थ्यौँ, तर त्यो खेल चाहिँ स्पेनसँग हामीले देख्न सकेनौँ होइन। हुन त रणनीतिक परिवर्तनहरू केही गरे दुवैजना प्रशिक्षकले गर्न चाहे पनि 2-0ले पराजित हुनु भनेको चाहिँ फ्रान्सको लागि अनएक्सपेक्टेड नतिजा थियो होइन।
एकदम।
त्यस्तै यतापट्टि इङ्ल्यान्ड र अर्जेन्टिनाको खेल पनि उत्तिकै इन्ट्रेस्टिङ भएको थियो होइन। अब यी दुवैजनाले तेस्रो स्थानको लागि खेल्दैछन्, तपाईँलाई के लाग्छ यी दुई टिमहरूमध्ये चाहिँ को चाहिँ राम्रो छ अथवा तेस्रो स्थानको लागि?
अब यस्तो छ, अब दुइटै टिम नराम्रो भनेर छैन। अब अलि जुन चारवटा जुन सेमी फाइनलमा पुगेको छ, चारवटा टिमको वर्ल्डको बेस्ट 1 2 3 4 को पोजिसनमा भएको टिम हो।
हजुर हजुर
तसर्थ अब जुन अब थर्ड प्लेसको लागि खेल्दैछ फ्रान्स र इङ्ल्यान्ड, अब दुइटै टिम अब सबैले एक्सपेक्टेसन गरे अनुसार यसपालि दुइटै टिम फाइनल पुग्ला भन्ने सबैको एक्सपेक्टेसन थियो। तर अन्ततोगत्वा के छ त्यहाँ परिणाम होइन गलत भइदियो होइन। त्यो कारण के भन्दाखेरि जुन प्लेयर, जुन उनीहरूको ट्याक्टिक्स छ, टिमको जुन ट्याक्टिक्स, प्लेयरहरूलाई आफ्नो जुन त्यो क्वालिटीमा त्यसले जुन कन्टिन्युटी गर्छ भन्ने कुरा त्यसले चाहिँ अलिकति त्यहाँ चुकेको देखेको छु मैले।
हजुर,
जस्तै कि फ्रान्समा भन्नुपर्दाखेरि स्पेनले टोटल्ली डोमिनेट गरेको थियो त्यो बेलामा, बल पोजिसनदेखि लिएर ट्रान्जिसन किप होइन, ball after lose the ball regain गर्ने मैले भने 11 सेकेन्डभित्रमा स्पेनले रिगेन गरिसकेको हुन्छ। त्यही चिज फ्रान्समा कम देखिरहेको छु। त्यसले अनि एट्याकिङ थर्डमा त्यति खासै कम्पेयर टु प्रिभियस गेमहरू, चाहे त्यो स्टेज होइन लिग चरणको स्टेज भनौँ, नकआउट चरण क्वालिफाई, त्यसमा जति त्यो जुन एम्बापे, डेम्बेले भनौँ, अरू प्लेयर सबैजना थियो, त्यो अनुसारको चाहिँ सेमी फाइनलमा देखेन स्पेनसँगको चाहिँ फ्रान्सको टिमले।
क्वार्टर फाइनलसम्मको खेल। हजुर
त्यो अनुसार अब इङ्ल्यान्डको पनि स्टार्टिङमा राम्रो सुरुवात गरेको थियो अर्जेन्टिनालाई होइन, एकदमै फाइटिङ स्पिरिट थियो।
हजुर
विदिन 10 कति मिनटभित्रमा 19 फाउल्स एवार्ड गरेको रेफ्रीले होइन।
हजुर, पहिलो हाफ त एकदमै चर्काचर्की नै।
त्यो भनेको पहिलो हाफमा त्यो एकदमै हाई इन्टेन्सको गेम थियो, एकदमै विथ एकदमै हाई टेम्पोको गेम थियो। त्यसले गर्दाखेरि इङ्ल्यान्डले त्यसमाथि पनि सेकेन्ड हाफको स्टार्टिङमै गोल कन्सिड भइसकेपछि इङ्ल्यान्ड चाहिँ जे होस् अलिकति डोमिनेट गर्छ, फेरि त्यही कन्टिन्युटी गर्ला भन्ने विचार गरेँ। तर कोच र अझ प्लेयरहरूको जुन ट्याक्टिक्सले गर्दाखेरि अलिकति यहाँ अब फिडब्याकहरू रिजल्टमा चाहिँ त्यही देखिरहेको छ अहिले। कोचको चाहिँ के भयो भनेपछि अलिकति डिफेन्सिभ माइनरमा, डिफेन्सिभ ट्याक्टिकलमा त्यसमा गएको देखिन्छ। र अर्को कुरा त्यत्तिकै जाने भन्दा पनि मलाई लागेको कुरा त्यो इङ्ल्यान्डको लास्टमा त टोटल फर्स्ट 11 सेटको 3जना डिफेन्डरलाई सब्सटिट्युट गरिदिएको छ कि त्यो एकदमै चुकेको जस्तो मलाई लाग्छ। त्यहाँ जोन्स होइन, त्यहाँ सबैजना तिनजना प्लेयरहरू छ नि त्यो इङ्ल्यान्डको त्यो फर्स्ट 11को, त्यो तिनैजना प्लेयरलाई सब्सटिट्युट गरिदिएको छ। र अर्को ट्याक्टिकल्ली उनीहरूको डिफेन्सिभ माइनरमा 5-4-1मा गएको देखिन्छ। त्यो भनेपछि इङ्ल्यान्ड सरी अर्जेन्टिनालाई झन् सजिलो भयो होइन।
हजुर
उनीहरूले जुन उहाँहरूको चाहिँ इङ्ल्यान्डको अर्जेन्टिनाको जुन पोटेन्सियल भनेको नै विङ प्ले मेसी भइहाल्यो।
हजुर
मेसीको खुट्टामा बल हुने बित्तिकै we cannot prediction के कस्तो हुने, कहाँ बल दिन्छ, कस्तो हुन्छ भन्ने थाहा छैन। तर उसको त्यो जादुमय जुन स्किल नि, त्यो ट्यालेन्टेडहरू।
हजुर
र अर्को कुरा एउटा मैले देख्छु, त्यो एउटा डिसिप्लिन अर्जेन्टिनाको प्लेयरमा म देख्छु कि त्यो अर्जेन्टिनाको मेसीको जुनसुकै ठाउँमा पनि त्यो एभ्री अल the प्लेयर्सहरू मेसीको रिलेटेड बल भइसकेपछि उसलाई दिएकै हुनुपर्छ, दिएकै हुन्छ कि।
हजुर
मैले अनुमान गरेको थियो, मैले देखेको कुरा चाहिँ त्यो दिए तापनि त्यो एकदमै इफेक्टिभ भइरहेको अवस्था छ। त्यसर्थ त्यसले गर्दा पनि हरेक प्लेयरले मेसीलाई नै दिनु खोज्ने, मेसीको जुन इफेक्टिभ पासहरू गर्ने, गोल गर्ने शैली उहाँको होइन, हरेक कुरा त्यसले गर्दा धैर्यता, प्यासन सबै चिज भएकोले पनि इङ्ल्यान्ड अलिकति खस्केको देखिन्छ। र भन्नुपर्दाखेरि अब इङ्ल्यान्ड र फ्रान्सकोमा पनि 50-50 हो चान्स चाहिँ। अब अलिकति अहिले त do and die, अब उनीहरूले नथिङ टु लुज, अब हामी फाइनल पुगेको छैनौँ, अब let's hope अब ब्रोन्जको लागि होइन त्यसमा जाउँ भन्ने कुराहरू हुन्छ। थर्ड प्लेसको लागि त्यो पनि एउटा इतिहास नै हुन्छ हो।
हजुर, इन्टेन्स म्याच नै।
तर कम्पेयर गर्दाखेरि इङ्ल्यान्डभन्दा फ्रान्स चाहिँ अझ पनि माथि नै छ होइन, गेम हो। तर मैले चाहिँ अझ फ्रान्स चाहिँ, किनभने फ्रान्सलाई अझै एम्बापेकोसँग र मेसीसँगको जुन गोल्डन बुटको लागि इक्वल गोल भइरहेछ।
हजुर
यदि ऊ आज उसले जुन राम्रो प्रदर्शन गरेर खेलेको खण्डमा ऊ पनि हाई स्कोर हुने चान्सेस अझ बढी छ होइन। फाइनल खेल्दा अझ खेल्न बाँकी नै छ।
हजुर हजुर हजुर
एम्बापे पनि अहिले गोल भएको हुनाले यदि थर्ड प्लेसकोमा इङ्ल्यान्डसँगलाई त्यो गोल गऱ्यो भने ऊ पनि हाई स्कोर हुने चान्सेस दिन्छ।
हजुर हजुर
त्यसले पनि फ्रान्सले त्यसको लागि पनि राम्रो खेल्ला जस्तो लाग्छ मलाई।
हजुर। जस्तो अहिले हामीले यो तेस्रो स्थान र फाइनलको खेलको कुरा गऱ्यौँ होइन, खेलभन्दा बाहेक अहिले चाहिँ एउटा फोटो एकदमै चर्चामा आएको छ होइन, लामिन यामाललाई मेसीले नुहाइरहेको फोटो, युनिसेफ सँगको जुन सहकार्य थियो, फन्ड रेजिङ सहकार्य जुन थियो, त्यो आजभन्दा 19 वर्ष अगाडि 5 महिनाको लामिन यामाललाई चाहिँ 20 वर्षको मेसीले नुहाइरहेको एउटा फोटो जुन छ, त्यो बाथटबमा राखेर नुहाइरहेको फोटो एकदमै भाइरल भइरहेको छ होइन।
हजुर मेसीको हजुर हजुर हो हो हजुर हजुर फोटो एकदम हजुर हो
यी दुई खेलाडीले कुनै बेला त्यो फोटो अहिले भाइरल हुनुको कारण चाहिँ यी दुई खेलाडी, स्पेनको लागि लामिन यामाल र मेसी, अर्जेन्टिनाको लागि मेसी, यी दुई खेलाडीले फाइनल खेल्दैछन्। तपाईँलाई कतिको इन्ट्रेस्टिङ लाग्छ दाइ? अब लामिनले खेल्छ राइट विङबाट होइन, मेसीले खेल्छ लेफ्ट विङबाट। त्यो भन्दै गर्दाखेरि यी दुई खेलाडी विङ्गर नै भएर खेलिरहेका छन्। त्यो बेलामा त्यो बच्चाले अहिले आएर उहीसँग फुटबल खेल्छ भनेर धेरैले नसोचेको कुरा थियो, कल्पना पनि नगरेको कुरा थियो होला।
एकदमै
यो फोटो चाहिँ कतिको इन्ट्रेस्टिङ लाग्यो दाइ?
एकदमै। अब इन्ट्रेस्ट नहुने त कुरै भएन। यो संसारलाई नै विश्वको मानसमा नै एकदमै यो एकदमै भाइरल भएको फोटो हो होइन। कसैले सोचेको थिएन कि अहिले यो जुन भर्खरको त्यो बेलाको जुन 5 महिनाको बच्चा होइन एउटा खेलाडी अहिले आएर मेसीसँगकै भनौँ 39 वर्षसँग र अहिले 19 वर्षको 20 वर्षको ग्यापको एउटा अपोनेन्ट टिममा त्यो पनि वर्ल्ड कपको फाइनलमा भिडन्टमा
हजुर, खेल्दैछन्।
खेल्दैछन् भन्ने कुरा कसैले पनि एक्सपेक्टेसन गरेको छैन। अब संजोग भन्नुपर्छ यो चाहिँ होइन। फुटबलमा यस्तो पनि हुन्छ, कहिलेकाहीँ हामी पनि कुनै कुनै बेलामा वर्ल्डको टप क्लाससँग र आफूभन्दा धेरै सिनियरसँग खेल्नु पाए राम्रो हुन्छ भन्ने त्यो सोचेको हुन्थ्यो र अहिले आएर त्यो सम्भव भएको छ। तर यो चाहिँ एउटा संजोग, यो एउटा भाग्यले पनि एउटा होइन। एउटा अर्को कुरा मैले त्यही मिडियामा सुन्ने गरेको छु, देखिने गरेको छु, त्यो मेसीले नै यामाललाई एउटा आशीर्वाद दिएको जस्तो, एउटा तिमी एउटा होइन मसँग खेल्न पाओस् या म जस्तो खेलाडी बनोस् भन्ने कुरा त्यो आशीर्वाद दिएको जस्तो कुरा पनि अहिले भान चाहिँ भएको छ मलाई।
हजुर
किनभने नत्र त्यो नभइदिएको खण्डमा त त्यस्तो प्लेयर त स्पेनमा, अर्जेन्टिना, युरोपभरिमा एकदमै अथाह छ, लाखौँ प्लेयरहरू छ नि त। तर त्यही प्लेयर अहिले आजको दिनमा फाइनलमा होइन उहाँसँग नै कम्पिटेटिभ भएर एउटा दुइटै टिम एट्याकिङ थर्डमा खेल्छ। त्यो विङ्गर त आफ्नो ठाउँमा छँदैछ होइन, विङ्गर खेल्छ, तर एट्याकिङ थर्डमा एक्लै अर्कासँग बल होइन भिड्नुपर्ने, खोज्नुपर्ने, लड्नुपर्ने, एक्लै अर्कालाई बिट गर्नुपर्ने त्यो देखेको छ।
हजुर
अवश्य पनि रेस्पेक्ट आफ्नो ठाउँमा छँदैछ, तर फिल्डमा चाहिँ त्यो रेस्पेक्ट चाहिँ होइन, रेस्पेक्टको साथसाथै आफ्नो कम्पिटेटिभको भावना चाहिँ अवश्य पनि जान्छ। तर यो एउटा चाहिँ एकदमै यो एउटा अब के भने एउटा एकदमै गड सबैले संसारभरि नै आजभन्दा 19 वर्ष अगाडि यो आजको यो फाइनलमा चाहिँ यो देख्नु परोस् भन्ने कुरा यो एउटा के भन्ने भविष्यवाणी गरे जस्तो देखियो होइन। किनभने यो फाइनलमा दुईजनाको जुन भेटघाट मिलाप होइन, एकले अर्कासँग टक्कर खेल्ने त्यो हिसाबले चाहिँ जस एउटा राम्रो पोजिटिभले हेरौँ न होइन।
हजुर
भविष्यमा पनि कुनै पनि बच्चालाई भोलि पर्सि दिनमा खेल्दाखेरि होस् या नखेल्दाखेरि होस्, कुनै पनि चिजमा उसको पोटेन्सियल नभए तापनि भविष्यमा त उसले मेहनत गरेको खण्डमा त यो ठाउँमा पुग्छ भन्ने कुरा चाहिँ यसले प्रुभ गर्यो नि त।
हजुर हजुर
फर इक्जाम्पल तपाईँको इङ्ल्यान्डको क्याप्टेन ह्यारी केनको नै भनौँ न, उहाँले पनि कति सङ्घर्ष गरेर अहिले यो ठाउँमा पुगेको छ नि त।
हजुर
उहाँले पनि कतिवटा क्लबहरूले होइन विगतको ग्रासरुटमा युथमा त रिजेक्ट गरेको हो नि त।
एक्ज्याक्टली।
तसर्थ उहाँलाई पनि कसैले सोचेको थियो कि इङ्ल्यान्डको एउटा नेसनल टिमको क्याप्टेन भएर यहाँ यत्रो एउटा हाइएस्ट स्कोरर होइन भएर यो ठाउँमा पुग्छ भनेको सोचेको थिएन। त्यो हो। तसर्थ त मैले के भन्छु भन्दाखेरि यो चिजमा चाहिँ सबभन्दा कुरा त त्यो प्यासन, त्यो डिसिप्लिन होइन, त्यो मेहनत नै हो कि हरेक कुरामा।
हजुर।
तसर्थ म यही भन्छु सम्पूर्ण खेलाडीहरू जुनसुकै ठाउँमा पनि, not only for the players, जुनसुकै ठाउँमा पनि आफ्नो धैर्यता होइन, आफ्नो प्यासन भएर मेहनत गरेको खण्डमा जहाँ पनि सफलता पाउँछ जस्तो लाग्छ मलाई।
जस्तो लामिनको कुरा गर्दाखेरि होइन, 19 वर्षको खेलाडी, अहिले उहाँलाई चाहिँ तपाईँले भने जस्तै उहाँलाई चाहिँ मेसीसँग कम्पेयर गरिन्छ कि बार्सिलोनामा होस् चाहे नेसनल टिमको स्क्वाडमा होस् होइन, मेसी जस्तै खेल्ने खेलाडी अर्को आयो भने साँच्चीकै नै त्यो एउटा मेसीले म हुन्छ नि तपाईँले आशीर्वाद दिएको भन्नुभयो एउटा शब्द होइन, त्यस्तै पो भयो कि होइन, बार्सिलोनामा त्यसरी चम्किएर अहिले नेसनल टिममा आएर उत्तिकै राम्रो प्रदर्शन गरिरहँदाखेरि लामिनको खेल चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर कम्पेयर टु मेसीको कम्पेयर चाहिँ अहिले नै तत्कालै गरिहाल्नुपर्ने अवस्था देखिँदिनँ म। मेसीको चाहिँ एक्स्ट्रा अर्डिनरी नै देखिन्छ होइन। विगतमा हामीले भन्छौँ नि, विगतमा हामी आजभन्दा धेरै वर्ष अगाडिको चाहे त्यो 60को कुरा गरौँ, 70 80को कुरा गरौँ, पेले भनौँ या म्याराडोना भनौँ, त्यसपछिको मेसी होइन, रोनाल्डो आफ्नो ठाउँमा छ होइन। रोनाल्डोको आफ्नो खेल हुँदा हुँदा पनि रोनाल्डोको चाहिँ र मेसीकोमा अलिक डिफ्रेन्ट देखिन्छ। र अहिले मेसी संसारमै सबैभन्दा सबैको मुखमा मेसीको हुनुको कारण चाहिँ उहाँले चाहिँ प्रुभ गरिराख्नु भएको छ। चाहे त्यो बार्सिलोनामा 13 वर्षको हुँदाखेरि आबद्ध भएर होस् होइन, त्यसपछिको त्यहाँ भनौँ न अहिले अमेरिकामा खेलिराख्नुहुन्छ होइन, त्यसले अहिलेको यो उमेरसम्म पनि त्यो पोटेन्सियलले खेलिराख्नु भनेको उहाँसँग त्यो पोटेन्सियल छ नि त।
हजुर,
र अहिले चाहिँ यो मेसीसँग नै तुरुन्तै तत्कालै चाहिँ इभ्यालुएसन गर्नु चाहिँ अलिकति कम्पेयर चाहिँ मलाई त्यो बेला भएको छ लाग्छ।
कम्पेयर गर्नु, हजुर,
तर होइन, नराम्रो छैन। मैले भने नि जुन मेसीले जुन उहाँको न्वारानमा त्यो 5 महिनाको बच्चा हुँदाखेरि जुन नुहाइदिएको, काखमा लिएको होइन, त्यो लिएको बच्चालाई त्यो बेलामा जुन आशीर्वाद दिए जस्तै अहिले यो ठाउँमा पुग्नु भनेको नै ठुलो कुरा हो। तर भविष्यमा भन्न सकिँदैन, अझ योभन्दा पनि राम्रो मिहिनेत गरेर पोटेन्सियल मिहिनेत गर्न सक्छ।
आफूले आफूलाई प्रमाणित गर्दै जानु पर्यो।
तर अहिले नै एकैचोटि यमालमा पोटेन्सियल त धेरै नै छ, स्किल भनौँ, ड्रिब्लिङहरू, स्पिडी भनौँ, गोल गर्ने क्यापेसिटीहरू र डिफेन्स गर्ने शैली आएर हेर्नु न कति अस्ति पनि होइन आएर बल निकाल्ने क्षमता छ नै छ।
हजुर, बल निकाल्ने क्षमता त उत्कृष्ट नै छ त।
इभन अनि आफ्टर लुज the बल त्यो आफ्नो पोजिसनमा आएर बल लुट्नेदेखि भनौँ न, मैले भने नि स्पेनको त्यही खुबी छ कि त अल त त्यो स्पेनिसको जुन कोचेसहरूले पनि कसो ट्याक्टिक्स भन्नु सक्छ, त्यो चाहिँ अब तुरुन्तै यो अहिलेको म्याचमा मात्रै गर भनेर होइन, त्यो त विगत कति वर्षदेखि स्पेनको एउटा ट्रेन्ड नै हुन्छ, त्यो फिलोसोफी नै हुन्छ होइन। त्यहाँ युथ ग्रासरुटदेखि युथ लेभलदेखि हायर लेभलसम्म हामीले यो फिलोसोफीमा यसरी ट्रेन गर्नुपर्छ भन्ने कुरा त्यो भएर नै अहिले यो ठाउँमा पुगेको जस्तो लाग्छ। तर अवश्य पनि यमालको कुरा भन्नुपर्दाखेरि भन्नु एकदमै no doubt is the one of the best player in the world now होइन। अब भविष्यमा अझ पुगिन्छ होला सायद मेसी जस्तै पनि,
फ्युचर राम्रो छ। हजुर, जसरी हामीले यो कुराहरू गरिराख्दाखेरि अघि हामीले कुरा गऱ्यौँ, एउटा राम्रो संयोग के भयो भने सबैभन्दा बढी गोल गर्ने टिम चाहिँ अर्जेन्टिना, सबैभन्दा बढी कम गोल कन्सिड गर्ने टिम स्पेन होइन।
अवश्य पनि स्पेन हो।
यो तपाईँले अघि भनिहाल्नुभयो डिफेन्सिभ लाइन एकदमै राम्रो छ स्पेनको भन्दै गर्दाखेरि अर्जेन्टिनाको अट्याकिङ फिल्ड पनि उत्तिकै राम्रो छ होइन। जसरी इङ्ल्यान्डले सेमी फाइनलमा जुन डिफेन्स गर्ने ट्याक्टिक अप्नाएको थियो होइन, जुन 55औँ मिनटबाट 85औँ मिनटसम्म जसरी डिफेन्स गर्यो, त्यो डिफेन्स गर्न चाहिँ कतिको सम्भव होला दाइ? मैले जोड्न खोजेको कुरा चाहिँ स्पेनको डिफेन्स लाइनलाई चाहिँ कतिको हम्मे हम्मे बनाउनेवाला छ अर्जेन्टिनाको अट्याकिङ फिल्डले?
यसमा शङ्कै छैन होइन, अर्जेन्टिनाले कुनै डुवाने डाई यसमा म आफू बल पोजिसन राख्छु डिफेन्डिङ थर्डमा र मिडल थर्डमा बल मात्रै पोजिसनमा राखेर खेल्छु भन्ने कुरै आउँदैन। फाइनल हो, do and die, कुनै पनि हालतमा यो फेरि एउटा अर्को इतिहास रच्ने दिन हो अर्जेन्टिनालाई पनि, किनभने 2022 कतार वर्ल्ड कप विश्वकप जितिसकेपछि सेकेन्ड कन्टिन्यू वर्ल्ड कप जित्नको लागि अहिलेसम्म मैले जहाँसम्म दुईवटा ब्राजिल र अर्को दुईवटा देशले मात्रै गरेछ भन्ने सुनेको थिएँ, समथिङ इटाली हो, दुईवटा देशले मात्रै कन्टिन्यू जितेको छ र यसपालि भयो भने ऊ तेस्रो राष्ट्र हुँदैछ कन्टिन्यू जित्नेमा।
हजुर, ब्राजिलले मात्रै गरेको छ। हजुर हजुर
तसर्थ जुन इङ्ल्यान्डले जतिसुकै डिफेन्सिभ खेले तापनि झन् प्रेसर त लोड भयो नि त, ओभरलोड भयो नि त टिमलाई होइन। के त्यो भएपछि चाहिँ एट्याकर टिमलाई के हुन्छ त, गोल गर्ने चान्सेसहरू क्रिएट भइरहेको हुन्छ कि। तसर्थ अर्जेन्टिनासँग त्यस्तो क्यापेबल क्वालिटी भएको प्लेयर छ कि कुनै पनि बेलामा चाहे त्यो 90 मिनट होस्, त्यो 90 प्लसमा होस्, 80 होस् होइन, त्यो ठाउँमा चाहिँ गोल गर्न सक्ने क्यापेबल भएको हुनाले स्पेनले छ उनीसँग अहिलेसम्म एक गोल मात्रै कन्सिड भइरहेको छ, तर उसको क्यापेबल छ, डिफेन्डिङ थर्ड डिफेन्स ब्यालेन्स छ।
हजुर,
तर भन्दैमा यो फाइनलमा डिफेन्स मात्रै गरेर पुग्दैन, वर्ल्ड कप ट्रफी उठाउनलाई गोल हान्नै पर्यो जित्नको लागि होइन, इतिहास रच्नको लागि।
गोल हान्नै पर्छ। हजुर
जस्तै 2010मा जस स्पेनले जुन वर्ल्ड कप जितेको थियो, अहिले जित्नु पऱ्यो भने त गोल गर्नै पऱ्यो, डिफेन्स मात्रै गरेर पुग्दैन, जस्तै इङ्ल्यान्डको इक्जाम्पल छ नै छ। तसर्थ अबको जुन फाइनलमा पनि स्पेनले not only for the defence गर्दैको साथसाथै बल पोजिसन राख्नुको साथसाथै अगाडि पनि एट्याकमा पनि हेर्नुपर्ने अवस्था देखिन्छ। र अर्जेन्टिना भने जस्तै स्पेनलाई डिफेन्स मात्रै गरेर अर्जेन्टिनाको each and everybody player attacking third, middle third र एट्याकिङ थर्डमा गोल गर्ने क्षमता धेरै भएको, गोल गर्ने सक्ने भएको हुनाले स्पेनलाई धेरै गाह्रो छ। त्यो मानेमा अर्जेन्टिना अलिकति मैले हाबी देख्छु।
हजुर, यो मैले यो कुरा गर्दै गर्दाखेरि चाहिँ अब गोलकिपरको कुरा नजोडी नहोला सायद होइन, युनाई सिमोन र मार्टिनेज।
हजुर,
मार्टिनेज चाहिँ 2022 को जतिको राम्रो फर्ममा छैनन् भनेर धेरैले भन्नुहुन्छ होइन।
एकदम हो,
विश्वकप अगाडि नै उनले इन्जुरी, हातमा औँलाको इन्जुरी भयो होइन, त्यसपछि चाहिँ उनले त्यति राम्रो जति खेल्नुपर्ने उति खेल्न नसकेको पो हो कि।
हो,
एकदमै राम्रो फर्ममा भएको गोलकिपर हो, नो डाउट होइन, एकदमै राम्रो गोलकिपर हो, आफ्नो विभिन्न प्लेटफर्महरूमा प्रुभ पनि गरिरहेको छ।
एकदम हो।
तर यो पालिको विश्वकपमा चाहिँ मार्टिनेजले चाहिँ त्यति राम्रो खेल्न नसकेको पो हो कि भन्छन्, तपाईँलाई चाहिँ के लाग्छ दाइ?
म पनि एग्री छु, म पनि होइन। जस्तै जुन खेल मार्टिनेजमा हुनुपर्ने हो, चाहे त्यो क्लब लेभलमा होस्, चाहे त्यो राष्ट्रिय टिममा खेल्न पर्दा, अहिले पनि हेर्नु न अर्जेन्टिना फाइनल त पुग्यो, तर गोल चाहिँ कन्सेप्ट हेर्नु न होइन, भइरहेछ एभ्री इच एन्ड एभ्री म्याचमा। भन्नुको मतलब तात्पर्य के भनेपछि उहाँ गोलकिपरमा अहिले केही न केही विगतभन्दा अहिले केही न केही समस्या देखिरहेको अवस्था देखिन्छ उसको रिजल्टले होइन, उसको पर्फर्मेन्सले।
हजुर
किनभने कन्सेप्ट गोल गर्नु भनेको एभ्री नयाँ टिमसँग होइन, जोर्डनसँग गोल खानु या केपी भर्डीसँग गोल खानु, इजिप्टसँग गोल खानु, स्विस, हरेक टिमसँग होइन एक गोल दुई गोल खाइराख्नु भनेको त्यो राम्रो सिम्टम होइन गोलकिपरलाई होइन।
हजुर,
जस्तै अब अस्तिको पनि त्यो इङ्ल्यान्डको जुन क्रसेस त्यो 6-8 वर्षबाट त्यहीँ आएर त्यो बल त एन्टिसिपेसन गरेर बलमा आउनु सक्ने पर्ने थियो, त्यस्तो थुप्रो थियो। तर अलिकति त्यही हो, त्यो अलिकति त्यस्तोमा चाहिँ अलिक कमी चाहिँ देखिरहेको छु कम्पेयर टु गोलकिपर स्पेनको होइन, युनाल सिमनको कम्पेयर गर्नुपर्दा सिमन his न कन्फिडेन्सको उसको हाई छ, उसको जुन त्यो फुटवर्कदेखि लिएर स्किल डिस्ट्रिब्युसनदेखि लिएर एन्टिसिपेसनहरू, एरियल बलदेखि एभ्रिथिङ फाइन, त्यो चाहिँ राम्रो देखेको छ।
युनाई सिमोन, हजुर
अहिले हेर्दाखेरि चाहिँ त्यति चाहिँ जुन पहिलोको जुन विश्वकपहरू अरू टुर्नामेन्टहरूमा जुन खेलेको जुन मार्टिनेजमा र अहिलेको मार्टिनेजमा अलिकति केही कमी चाहिँ देखिरहेको अवस्था छ।
हजुर। अब मैले विश्वकपबाट अलिकति तपाईँलाई नेसनल टिमतिर डोर्याउन चाहेँ होइन। तपाईँलाई अघि मैले सुरुमा एउटा पिच लाइन दिएको थिएँ, तपाईँ एकदमै सक्सेसफुल प्रशिक्षक भनेर होइन, नेपालको घरेलु होस् चाहे इन्टरनेसनलमा तपाईँले गर्नुभएको उपलब्धि चाहिँ एकदमै इन्ट्रेस्टिङ र नेपालको लागि एकदमै ऐतिहासिक छ, जुन चाहिँ 13 सागमा नेपालले भुटानलाई हराउँदै उपाधि जितेको थियो।
हजुर, धन्यवाद।
त्यो एकचोटि सम्झिनुहुन्छ, एकदमै ऐतिहासिक पल भनेर सम्झिन्छौँ हामी चाहिँ, तपाईँ चाहिँ कसरी सम्झिनुहुन्छ?
हजुर, मैले त त्यो कस्तो हो भने मेरो ठाउँमा मलाई प्रेसर पनि थियो त्यो टाइममा, सम्झाइहाल्नुभयो 13 साग गेम काठमाडौँ भएको भुटानसँग भनेर, तर त्यो टुर्नामेन्ट खेल्नुभन्दा कतिको प्रेसर थियो तपाईँलाई याद छ होइन?
हजुर हजुर
होइन, किनभने त्यहाँ मसँग भएको प्लेयरमा 4जना सिनियर, 4जना पोटेन्सियल भएको प्लेयरहरूलाई एक्सन लिनुपर्ने खेलाडी थियो, याद छ कि छैन त्यो होइन?
हजुर हजुर हजुर, त्यो काण्ड।
त्यो 4जना प्लेयर बाहेकको पनि मैले त्यो टिममा अरू नयाँ प्लेयर राखेर र त्योभन्दा अगाडि 12औँ साग गेमको हामी डिफेन्डिङ च्याम्पियन थियो भारतमा होइन, गुवाहाटीमा भएको टुर्नामेन्ट।
हजुर
अनि त्यो टिम डिफेन्डिङ च्याम्पियन भएको हिसाबले र होस्ट टिमको हैसियतले पनि हामीले त्यो ट्रफी चाहिँ हामी आफ्नै घरमा जित्नुपर्ने एकदमै प्रेसर थियो। त त्यसको बावजुद पनि मैले एउटा 3जना सिनियर प्लेयर होइन, अनि त्यो टिममा चाहिँ कस्तो भयो भन्दाखेरि त्यो एउटा लक्षण पनि त्यो 4जना प्लेयर डिसिप्लिनमा नहुनु र 3जना सिनियर प्लेयरबाट एड गरेर अर्को नयाँ प्लेयरहरूलाई चान्स दिएर जो एउटा कम्बाइन मिक्स गरेको थिएँ मैले भने नि, त्यही हो कि एउटा डिसिप्लिन, एउटा जुन हरेक कुरा मैले हिजोको दिनमा म एज अ नेसनल टिममा मैले पनि 14-15 वर्ष खेलेँ, म विदेशमा पनि खेलेँ होइन, हरेक कोचहरूसँग मैले काम गर्ने मौका पाएँ एज ए प्लेयर, मैले हरेक पोजिसनमा पनि खेलेँ। सबैको त्यो मन जित्नुपर्ने हुन्छ कि उसको जुन पोटेन्सियल अहिले भनौँ नि, आज ठुलो वर्ल्ड क्लासका प्लेयरहरूको कुरा गर्दाखेरि हाम्रो नेपालमा पनि थुप्रो त्यस्तो छ उदाहरणहरू। त्यसको लागि त्यो धैर्यता, मेहनत, डिसिप्लिन, त्यो भनेको कुराहरू, कोचले भनेको कुराहरूलाई ध्यान केन्द्रित गरेर नै हामीले जित्नुपर्ने होइन हुन्छ। तसर्थ यो मानेमा मैले चाहिँ अब प्रायः साफ गेम मात्रै होइन, अन्डर 19 नै भन्नुहोस् होइन, त्यहाँ नेपालमा धेरै वर्षपछि बङ्गबन्धु कपदेखि लिएर हरेक एटलिस्ट मैले चाहिँ लिएको एज अ टिममा चाहिँ हरेक कुरा सक्सेस भएको कारण चाहिँ त्यो पनि एउटा मैले मान्छु कि ठान्छु। मेरो टिम, मेरो म्यानेजमेन्ट, म not only for the technical and tactical, ग्राउन्डमा 2 घन्टा 3 घन्टा मात्रै होइन, एभ्रिथिङ हरेक कुरा हेर्छु होइन। अरू कोच जस्तो प्लेयरलाई फेसिलिटी दियोस् नदियोस्, म त्यो कुरामा म होइन, त्यसमा पनि एकदमै म म्यानेजमेन्टलाई प्रेसर दिन्छु म होइन।
हजुर
तपाईँले हेर्नुहुन्छ अन्डर 16मा हेर्नुहोस् होइन, अन्डर 16 हामी क्वालिफाइङ भएर ब्याङ्कको कुरा छ, अन्डर 19 हेर्नुहोस्, हरेक कुरा बङ्ग हरेक कुरामा अब कोच भएपछि, हेड कोच भएपछि अल the responsible हरेक हुन्छ होइन।
अनि सिम्पल सिम्पल त्यो सानो सानो कुराहरू प्लेयरहरूलाई फेसिलिटी दिएन होइन, हरेक कुराहरू चाहिने बेलामा भएन भने त उसको जुन mentally they are not fit for play के हरेक कुराहरूमा त्यो सबै कुरा ध्यान केन्द्रित गर्नु, त्यो सबै कुरालाई पन्छाएर अनि प्लेयरहरूलाई फिल्डमा राख्दाखेरि मात्रै उनीहरूले they give 100%, they focus in the के छ 100% फोकस गर्छ नि फिल्डमा म्याचको लागि ट्रेनिङमा। तसर्थ अनि अर्को विषय त अहिले पनि कतिपय कुराहरू होइन कतिपय प्रब्लम भइरहेछ नि त नेपाली फुटबलमा।
हजुर
विगतको अहिले 5-7 वर्षमा रिजल्ट नआएर कुरा त मैले सर्वविदितै छ फुटबलमा होइन, चाहे त्यो वुमेन्स होस् चाहे वुमेन्स होस् चाहे युथ होस् हरेक कुरामा।
हजुर
त्यो किन भन्दाखेरि यो जस्ट उहाँले त फर्मालिटिसमा काम गर्ने त्यहाँ म यो भन्दिनँ, त्यसले गर्दाखेरि पनि त्यो बिग्रिएको जस्तो लाग्छ कि मलाई होइन।
हजुर
चाहे त्यो वुमेन्समै भन्नुहोस्, वुमेन्स टिमले कति दुःख अस्ति भर्खर हामीले त्यो भोगेकै हो, हेरेकै हो।
हजुर
चाहे त्यो फ्रेन्डली म्याच खेल्नलाई भारतको शिलङ गुवाहाटीमा गएको किन नहोस्, अस्ति भर्खर गोवासम्म पुग्दाखेरि पनि त त्यसरी कसरी गएको भन्ने कुरा त्यसले प्रश्न छ नि त होइन।
हजुर। कुन अवस्थामा गए?
कुन अवस्थामा ट्राभल गर्यो भन्ने कुरा जब एउटा हामी छिमेकी राष्ट्र गोवासम्म पुग्दाखेरि पनि त्यस्तो स्थितिमा पुर्यायो भन्दाखेरि त्यो चिज अनि पर्फर्मेन्स कसरी आउँछ त होइन।
हजुर हजुर
त्यो जब फेसिलिटी दिँदैन हरेक कुरामा यस्तोमा नै हुन्छ। तसर्थ मैले भने नि म चाहिँ के हुन्छ भने technical, tactical, field, training session everything त्यो प्लान अनुसार मेरो प्रोग्राम अनुसार हुन्छ। त्यसको साथसाथै उनीहरूलाई चाहिने एक्स्ट्रा एक्टिभिटिजहरू, उनीहरूलाई मोटिभेसनल फ्याक्टरहरू कुरा, फेसिलिटिज कुराहरूदेखि लिएर न्युट्रिसन कुरादेखि लिएर हरेक कुराहरू होइन, इन्जोयमेन्ट इन्भाइरोमेन्टहरू कुरादेखि सबै चिज आवश्यक हुन्छ। तसर्थ मात्रै the team work हुन्छ कि त्यो टिम वर्क सबैको उसको जुन हरेक केही कसैलाई केही समस्या भइरहेको हुन्छ, उसको फ्यामिली, उसको एजुकेसन, कसैलाई मेडिकल भइरहेको हुन्छ, त्यो सबै कुरा हेर्नुपर्ने हुन्छ।
हजुर
त्यसमा चाहिँ म अलिकति किनभने मैले विगतमा पनि आज म पहिला पहिला नेसनल टिममा म खेल्दाखेरि अर्को कुरा एउटा रहस्यमय कुरा भन्नुपर्दाखेरि त्यति नेपालको नेसनल टिममा पहिला त फिजियो पनि हुँदैन थियो, डक्टर पनि हुँदैन थियो।
हजुर
म एज अ अलिकति म केमिस्टमा पनि, म केमिस्ट पनि छु, मलाई आइडिया पनि छ।
हजुर।
केमिस्ट भएको नाताले पनि सबै ट्रिटमेन्टहरू म गर्थेँ त्यो बेलामा पहिला होइन, किनभने म मेरो दिदी भिनाजुको एज अ फार्मेसी हुन्छ, त्यहाँ बसेर म काम सिक्दा सिक्दा मैले हरेक कुरा हुँदाखेरि नेसनल टिमको कोच, म्यानेजर, खेलाडी सबैलाई होइन त्यो ट्रिटमेन्ट गर्नुलाई अर्को एक्स्ट्रा हुने नै थियो त्यो बेला, आजभन्दा हामी खेलेको बेलामा।
ए, यो एकदमै अनौठो कुरा थाहा भयो नि दाइ।
त्यो बेलामा सबैजना आएर मसँग आएर होइन त्यो मेडिकल सम्बन्धी होइन डक्टरले औषधि दिए तापनि उनीहरू डराउँथ्यो, किनभने त्यो कारण एउटा इन्सिडेन्ट भएको थियो।
हजुर
अस्तिको जुन साफ हुनुभयो हामीसँग 1999को साफ गेममा हामी त्यो सेकेन्ड पोजिसन बङ्गलादेशसँग हामी हारेको थियौँ नेपालमा होइन।
हजुर हजुर
त्यो बेलामा भनौँ न एउटा इन्सिडेन्टले भएको थियो, एकजना दुईजना प्लेयरहरू डक्टरले दिएको औषधिले एकदमै ओभरडोज भएर हस्पिटलाइज गर्नु परेको थियो, वीर अस्पताल लगेर हस्पिटलाइज सलाइन चलाउनु परेको थियो कि। त्यस्तो बेलामा अनि डक्टरले दिएको औषधि यो खाने कि नखाने दाइ या सिनियर भनेर होइन कस्तो साथी भनेर त्यस्तो सोध्न आउँथ्यो कि कुन बेलामा, किनभने प्लेयरलाई होइन त्यो हाई डोजको कुन बेलामा कस्तो औषधि खुवाउनुपर्छ भन्ने कुरा त्यो पनि समस्या हुन्छ। तसर्थ यसले गर्दाखेरि यो हरेक कुराहरू होइन आजकलको त जमानामा फेसिलिटी नै हो हरेक कुराहरू एक्टिभ होइन। मोडर्न टेक्नोलोजीमा अहिले जुन समय परिस्थिति अनुसार हरेक कुरा हिजोको दिनमा पो त्यो जुन फेसबुक, युट्युब, ट्विटरहरू, इन्स्टाग्रामहरू त्यो छैन, अहिले त हरेक कुरा छ, सबै प्लेयरहरूले पनि सबै कुरा थाहा पाउँछ। त्यसले गर्दाखेरि यो कुरा सबै चिजहरू टिमवर्क भएर हरेक कुरा सम्मिश्रण भएर सबै कुरा पर्फेक्ट भइसकेपछि मात्रै रिजल्ट आउने हो।
हजुर।
तसर्थ यसमा पनि मैले फोकस गर्नुपर्छ भन्छु।
त्यो उपाधि जितेपछिको जुन माहौल थियो होइन, टिम गेममा स्वर्ण जित्यो भन्ने जुन खबरहरू आयो अनि एकदमै सक्सेसफुल प्रशिक्षक भनेर तपाईँलाई मैले अब घरेलुमा पनि उत्तिकै सफल हुनुहुन्छ होइन, त्यो त्यहीलाई चाहिँ त्यही लेगेसी चाहिँ पछ्याउँदै नेसनल टिममा पनि आउनुभयो होइन।
हजुर,
2019को त्यो उपाधि जितेपछिको मोमेन्ट भनिदिनु न त एकचोटि।
त्यो बेलामा खासै त्यस्तो त भएन होइन। संजोग भन्नुपर्दाखेरि अहिले फेरि कुरै कुरामा मैले कुराएँ, त्यो बेलामा हामीले भनौँ न जित्दाखेरि फुटबलको गोल्ड मेडल जित्दाखेरि कति खुसी हुनुपर्ने हो।
हजुर।
टोटल हामी टिम त हामी प्रशिक्षकहरूदेखि खेलाडीहरू त सबैजना छ, तर अरू प्लेयरहरू त्यति जुन बेलामा जुन जित्दाखेरिको जुन मैले त्योभन्दा अगाडिको अन्डर 19 जित्दाखेरि, बङ्गबन्धु जित्दाखेरि जुन एक्साइटमेन्ट, जुन त्यो एउटा माहौल थियो, सबैजनाले होइन हातेमालो गर्दै सबैले जितको खुसियाली मनाउँथ्यो। तर 19 त्यो जुन 13 साग गेम जित्दाखेरि चाहिँ त्यति चाहिँ त्यहाँ मैले त्यति वातावरण देखेन कि माहौल त्यहाँको सबैजना खुसी हुने रमाउने, I don't know, मलाई थाहा छैन त्यो बेलामा हामी कुरा गर्थ्यौँ होइन, त्यो बेलामा सर्टेन सर्टेन पर्सनहरू मात्रै अलिअलि खुसी थियो मलाई थाहा, किनकि अब त्यो चाहिँ मलाई त्यो म पनि आश्चर्यमै छु त्यो बेलामा चाहिँ होइन।
साग। किन होला है? हजुर।
अब सबैजना मिडियाकर्मी, आफ्नो फ्यामिली, हाम्रो फुटबलसँग रिलेटेड सबैजना त छ नै छ, तर फुटबलमै भएको व्यक्तिहरू पनि त्यति मैले खुलेर छ नि एकदमै ऊ भएको चाहिँ मैले देखिनँ कि त्यो बेलामा चाहिँ।
हजुर
कारण चाहिँ अब उहाँहरूले नै जानुहोस्।
हजुर। त्योभन्दा अगाडिको इन्सिडेन्टले गर्दाखेरि पनि हो कि, त्यो चारजना खेलाडी जुन भन्नुभयो त्यसले गर्दाखेरि पनि हो कि
हजुर हजुर, हुनसक्छ, सायद त्यो पनि हुनसक्छ।
त्यति खुसी चाहिँ हुनु भएन खेलाडीहरू भन्नुभयो नि त, त्यही भएर।
खेलाडीहरू मैले खेलाडीहरू चाहिँ भएको थियो, तर अफिसियलहरू जुन त्यो जस्तै एन्फा पदाधिकारीहरू कोही कोही जुन राष्ट्रिय खेलकुद हुन्छ नि, माहौलहरू हुन्छ नि कतिपय त्यो जितको जस्तै त्यो जस्तै थ्री नेसन पनि यहीँ जितेको हो नि त, त्यो बेलामा कस्तो माहौल थियो, जस्तै विराजलाई खेलायो, विराजको सन्यास गर्दाखेरि त्यहाँको जुन माहौल एटमोस्फियर कस्तो थियो होइन, त्यो रङशालामा कति माहौल थियो नि त त्यहाँको जुन होइन तत्कालीन सरकार प्रमुख आएर हरेक कुरा भइरहेको थियो नि त।
हजुर। घरेलु मैदानमा जित्दा पनि। हजुर हजुर। हजुर हजुर
तर त्यही चिज मैले सार्क गेम जित्दाखेरि त्यो चाहिँ देखिनँ कि त्यहाँको मैले म आफू
हजुर। आयोजक घरेलु टिममा, घरेलु भूमिमा आयोजकको रूपमा जित्दाखेरि पनि त्यो उत्सव चाहिँ भएन।
भएन।
हजुर।
जब कि मैले भनौँ चर्च बाइजको जुन लिग जित्दाखेरि पनि कस्तो एउटा माहौल कस्तो रमाइलो थियो नि त होइन।
म आउँदैछु त्यता पनि, म आउँदैछु।
हजुर हजुर,
जब तपाईँ प्रशिक्षक हुनुहुन्थ्यो चर्च बोइजको, एकदमै माहौल तपाईँले आफैले ल्याइहाल्नुभयो, यो माहौल सम्झाइहाल्नुभयो। चर्च बोइज युनाइटेडले तपाईँको प्रशिक्षणमा जित्दाफेरिको माहौल भन्नुभयो होइन, त्यसपछि लिग पनि भएको छैन अहिलेसम्म नेपालमा होइन। नेपालमा ए डिभिजन लिग हुन सकेको छैन अहिले त, फुटबल नै निलम्बनमा छ होइन, कहिले खुल्ने हो केही अत्तो पत्तो नै छैन।
भन्न सक्दैन कहिले हुन्छ कहिले नहुने।
अब अहिले चाहिँ एकदमै ठुलो क्वेसन मार्क लिएर बसिरहेको छ नेपाली फुटबलले होइन। त्यो लिग अहिलेसम्म नहुने जुन एकदमै धेरै विवाद भयो, यो कार्य समिति सुरुमा आउने बित्तिकैदेखि नै एकदमै विवादमा पर्यो, विवादै विवादमा सकियो पनि र अहिले फुटबल पनि सकियो होइन।
अवश्य।
त्यसले त्यो भन्दै गर्दाखेरि यो बिच जुन 3 वर्षको पिरियडमा चाहिँ लिग नै नहुनुपर्ने त्यति ठुलो चिजहरू केही भइरहेको थियो कि तपाईँलाई चाहिँ के लाग्छ दाइ, नेपालमा ए डिभिजन लिग यत्रो लामो समयसम्म रोकियो होइन, बिचमा यो 3 वर्षको कुरा गर्दाखेरि के कारणले चाहिँ रोकियो जस्तो लाग्छ दाइ? यो ए डिभिजन लिग हुन सकेन होइन, जुन रेगुलर लिग हुनुपर्ने हो, खेलाडी उत्पादनको सोर्स नै त्यही हो होइन, त्यो लिग चाहिँ नहुनुको कारण चाहिँ के थियो, के हो जस्तो लाग्छ?
अब त्यसमा एक शब्दमा भन्नुपर्दाखेरि नेतृत्वको अक्षमता नै हो।
हजुर
किनभने उहाँहरूमा जुन पहिलो जुन साधारण सभाबाट निर्वाचित भएर आइसकेपछि मैले थाहा पाए अनुसारसम्म पहिलो कार्य समितिको बैठकमै उहाँहरू किचलो सुरु भइसक्यो।
हजुर
जबको 12-13 दिनपछि नै उहाँहरूले महासचिव कसलाई राख्ने, कोषाध्यक्ष कसलाई राख्ने, सिइओ को राख्ने, त्यो राख्ने भन्दा त्यो फुटबल विकासको भन्दा पनि त्यहाँ युथ डेभलपमेन्टको कुरा, फुटबल विकासको कुरा, लिग गर्नेको कुरा, त्यहाँ एबिसीको लिग त्यो गर्नुभन्दा पनि कसरी कुन ठाउँमा आफ्नो मान्छे छिराउने त्यसमा मात्रै ध्यान केन्द्रित भएको जस्तो देखेको मैले।
हजुर हजुर।
किन त्यसको ज्वलन्त उदाहरण अहिले हामी भोगिरहेछौँ होइन एकदमै।
निलम्बन
अब लगभग अब 3 वर्ष भन्दा चान्चुन कति अचम्म त 1000 चान्चुन दिनुभयो भने चाहिँ अहिले त अब 1100-1200 दिन, अब मेबी I don't know होइन, अब बन्न पनि छोडिसक्यो कति वर्ष भयो।
अब त गन्न पनि छोडियो। हजुर।
किनभने यो चाहिँ उहाँहरूको अचम्म नै हो। उहाँहरूले फुटबल होइन कुन हिसाबले गर्नुपर्छ होइन, अब लिग कन्टिन्यू गर्नुपर्ने कुरादेखि लिएर अहिले त्यो लिगको साथसाथै अहिले प्लेयरहरूको जुन हेर्नुहोस् न, तपाईँको ग्रासरुट कहाँ कुन लेभलको ट्रेनिङ भइरहेछ, युथको कहाँ छ, वुमेन्सको कहाँ भइरहेछ, कम्पिटेटिभ कहाँ भइरहेछ।
नथिङ। हजुर।
तपाईँको कम्पिटेटिभ भन्नुपर्दाखेरि मोफसलको टुर्नामेन्ट 4-5 ठाउँमा राम्रोसँग भइरहेको हुन्छ, त्यो बाहेकको अरू कुनै केही छ प्रोग्राममा? मैले भने नि यो अब टु बी फ्रेङ्क, आज मैले फुटबलमा यत्रो वर्ष मैले आज कन्ट्रिब्युट गर्ने देशको लागि एज अ प्लेयर भएर, एज अ प्रशिक्षक भएर मैले पनि 35औँ वर्ष यहाँ नेपालमा फुटबलमा इन्भल्भ गरिसकेको छु। तर यो जस्तो माहौल चाहिँ कहिले पनि देखेन। हो, हिजोको दिनमा पनि फुटबलमा हामी पहिला खेल्दाखेरि पनि कतै कतै ग्याप त भएको थियो, तर त्यो बेलामा न फिफाले त्यस्तो सहयोग गरेको छ। अहिले हेर्नुहोस् त फिफाले कत्रो सहयोग छ, एक वर्षमा तपाईँको 1 अर्बभन्दा बढीको अर्बौँ रुपियाँ चान्चुन त्यो पैसाको खै राम्रो सदुपयोग।
अरबौँ बजेट छ। हजुर
खालि पदाधिकारीहरू मात्रै कुन कुनमा संयोजक भएर पैसा, मैले सुनेको अनुसारै, मैले त अब पर्फेक्ट थाहा छैन, अब होला त्यो सोचखोज गऱ्यो भने निस्किन्छ पनि होला। हरेक आफ्नो जुन भनौँ आफ्नो मान्छेहरूलाई चाहिँ त्यो ठाउँमा राखिदिने, हरेक कुरामा अब त्यसो मात्रै भइरहेको देख्छु मैले होइन।
हजुर।
त्यसले गर्दाखेरि बी डिभिजन राम्रोसँग नहुने, सी नहुने, टुर्नामेन्टहरू नहुने। अब काठमाडौँमा भनौँ न मोफसलमा राम्रो टुर्नामेन्टहरू के भइरहेको छ, हुँदा हुँदा एनएसएल एउटा भइरहेको थियो, त्यो पनि राम्रोसँग गर्ने आवश्यक थिएन खेलाडीलाई त। किन अब यसमा यसको साथसाथै मैले अर्को कुरा जोड्न चाहन्छु। जस्तै मैले अन्डर 19 जित्दाखेरिको जुन खेलाडी, त्यही अस्ति अघिको जुन यो 13 साग गेम जित्दाखेरिको जुन प्लेयर भनौँ न, अहिले गर्नुहोस् त नेपालमा कतिजना छ? त्यो 13 साग गेमको फोटो मैले हेर्छु, जम्मा 4जना छ होला है नेपालमा। 20जनामा 4, 16जना त तपाईँको अस्ट्रेलिया गइसकेको छ होइन। भन्नुको तात्पर्य किन भन्यो भने किन नेपालमा कन्टिन्युटी लिग भइदिएको भए, कन्टिन्युटी एउटा मोफसलको टुर्नामेन्ट राम्रोसँग भइदिएको भए, गभर्मेन्टले राम्रो फेसिलिटी दिइदिएको भए, एन्फाले फेसिलिटी दिइदिएको भए, त्यो प्लेयरहरू आज त्यहाँ गएर अस्ट्रेलियामा गएर उनीहरू यो प्रोफेसनल्ली वर्षौँभरि त खेलिरहेको अवस्था त छैन जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर
जहाँसम्म मैले है म रङ पनि हुनसक्छु, कोही कोही खेलाडी लेखेको होला, तर मोस्ट अफ the 99% प्लेयरहरू त आफ्टर 1 डे 2 डे खेल्ने, त्यसपछि त 5 दिन त कामै गर्ने हो जस्तो लाग्छ होइन।
हजुर। हजुर हजुर।
त्यसले गर्दा यो वातावरण किन भयो भन्दाखेरि यही नेपालमा यो फुटबल नभएर नै हो, राम्रोसँग फेसिलिटी नदिने नै हो होइन। त्यो फुटबल खेल्दाखेरि अब त्यो फेसिलिटीको कुरा गर्दाखेरि अहिले भर्खर नै लेटेस्ट हाम्रो एकजना होइन बिचरा त्यो खेलाडीको कस्तो माहौल भइरहेछ होइन, कस्तो अब हेर्नु न खेलाडीले मलाई उपचारको लागि भनेर भिडियो बनाउने अवस्था पनि आर्थिक सहयोग मागिरहेछ।
आशिष राई, हजुर। उपचार चाहियो भनेर भिडियो बनाउने अवस्था, मिडियामा आएर बोल्नुपर्ने र हजुर सहयोग माग्ने अवस्था छ।
कस्तो योभन्दा लाजमर्दो अवस्था के होला ल भन्नुहोस् त। एज अ प्लेयर योभन्दा अगाडिको अस्ति सावित्रा भण्डारी महिलाको वुमेन्स टिमको एज अ क्याप्टेन जस्तो प्लेयरले त्यो माग्नै पर्ने अवस्था भन्दाखेरि हाम्रो फुटबलसँग रिलेटेड व्यक्तिहरू होइन, मैले not only the chairman as president कि उहाँ सँगसँगै आबद्ध हुने त्यहाँ छैन अरू फुटबलसँग रिलेटेड व्यक्तित्वहरू, फुटबललाई माया गर्ने व्यक्तित्वहरू, फुटबललाई होइन यो ठाउँमा पुऱ्याउनुपर्छ, राम्रो गर्नुपर्छ भन्ने कुरा व्यक्तित्व देखेन।
हजुर। क्याप्टेन। हजुर।
र जहाँसम्म लाग्छ अहिले पनि दुई चारजना मैले मान्छेहरू फुटबल सङ्घको स्टेक होल्डरहरू मान्छेहरू अहिले अमेरिकामा गएर मजाले फोटो खिच्दै भिडियो पोस्ट गरिरहेछ। तर त्यस्ता त्यस्ता मान्छेले गर्दाखेरि फुटबल बिग्रियो कि मैले हो एकदमै मैले किनभने मैले त्यो एकजना एक दुईजना व्यक्तित्व सबैलाई भन्दिनँ म, अमेरिका त अरू पनि गएको छ, तर एक दुईजना व्यक्तिहरू त्यस्तो व्यक्ति किन हिजोको दिनमा म खेल्दाखेरि पनि सँगै थियो, मसँगै म कोच हुँदाखेरि म सँगसँगै दौडिन्थ्यो र अहिले पनि यो माहौल छ।
हजुर हजुर। नेतृत्वमाथि नै प्रश्न आयो। हजुर।
किनभने उहाँहरूको कामै कसरी हुन्छ जोर घटाउ गरेर त्यो सङ्घमा भित्र पस्ने, म देश विदेश घुम्ने, फाइदा लिने, यो कुरामा चाहिँ अहिले नेतृत्व र फुटबलमा जोसुकै आओस् यस्तो व्यक्तिहरूलाई चाहिँ एकदमै चिन्नु आवश्यक छ।
फाइदा लिने।
त्यसमा चाहिँ राज्य पनि लाग्नुपर्छ, मैले देखेको छु अनि मात्रै फुटबलमा विकास हुन्छ जस्तो लाग्छ।
हजुर।
तसर्थ होइन खालि यो जोर घटाउ गर्ने आफ्नो मान्छे मात्रै भन्यो भने अब पनि भविष्यमा यस्तै देखिन्छ।
हजुर। यो जुन असक्षम नेतृत्वको कुरा गर्नुभयो होइन, त्यसको पराकाष्ठ भनेको दशरथ रङ्गशाला पनि हो होइन।
अहिले
दशरथ रङ्ग फिफा विश्वकप चलिरहँदा विश्वकपको माहौलमा हरेक नेपाली फुटबल समर्थकहरू, फुटबलरहरू पनि झुम्ने अवस्था हुँदाखेरि नेपालको होम, जुन होम ग्राउन्ड भनिन्छ होइन, एकमात्र अन्तर्राष्ट्रिय मैदान जुन चाहिँ कहिले टालटुल पारेर मात्रै अन्तर्राष्ट्रिय खेलहरू खेलाइन्थ्यो, अहिले त घुँडासम्म आउने घाँस थियो, अस्ति भर्खर हिजो र अस्ति मात्रै काट्न थालियो है।
हिजो काटिरहेछ, हो काटिरहेछ,
जुन मिडियाले प्रश्न नउठाएसम्म केही पनि काम नगर्ने होइन, त्यो मात्रै नभएर पिच भयो, दशरथ रङ्गशालाको प्याराफिट चुहिरहेको छ होइन, हामी संरक्षण गर्छौँ यसको हुन्छ नि, फेरि हामी यसलाई रिकन्स्ट्रक्ट गर्ने बेला भएको छ भनिराख्नु भएको छैन राखेप सदस्य सचिवज्यूहरूले।
हजुर
तर यसलाई चाहिँ मिडियाले नउठाएसम्म आफैले गर्नुपर्छ भन्ने जुन हुन्छ नि जिम्मेवारी लिने मान्छेहरू, तपाईँले भने जस्तै नेतृत्व लिने मान्छे नै नभएको होइन र दाइ, जुन आफ्नोपन अपनत्व चाहिन्छ नि, जुन खेलकुदको पूर्वाधार विकास गर्नको लागि पनि अपनत्व, जस्तो अहिलेको सरकारले जसरी हामीले 11वटा रङ्गशालाहरू बनाउँछौँ, प्रदेश वाइज रङ्गशाला बनाउँछौँ भनिराख्नु भएको छ, तर यो कुराहरू त हामीले पहिला पनि सुनेको हो नि त, बनाउँछौँ त भनेकै हुन् पहिलाका नेतृत्वको मान्छेहरूले पनि।
फ्लडलाइट बढ्छ, हो हो हजुर हो
यो कार्यान्वयन गर्ने पक्षमा चाहिँ सबै पक्ष चुकिरहेको होइन र?
अवश्य पनि। त्यही भएर मैले भने नि आफ्नो आफ्नो जिम्मेवारी समयमै टाइममै होइन निर्वाह गरिदिएको खण्डमा नेपाल विकास not only the sports football मात्रै होइन, हरेक कुरामा विकास हुन्छ। त्यही हो, आफ्नो जुन जिम्मेवारीबाट टाढा पन्छिन खोज्छौँ हामी। जबसम्म अब अहिले मैले देख्छु, हिजो भर्खर मैले अहिले त न्युजमा यो 9 करोडको बजेट पास भयो भन्ने कुरो देख्छु होइन, हिजो भर्खर आएको देख्छु।
हजुर।
अब यसलाई चाहिँ अब के रेनोभेट गर्ने, रिकन्स्ट्रक्सन गर्ने, प्याराफिटदेखि लिएर छानादेखि लिएर फिल्ड सबै बनाउने। तर यो चिज अन टाइममै सबै चिज भइदिएको भए त अस्ति हामीले जुन वर्ल्ड कप क्वालिफिकेसन राउन्डहरू नेपालमै हुन्थ्यो होला, एसियन कप क्वालिफिकेसन राउन्डहरू होइन, वर्ल्ड कप क्वालिफिकेसन राउन्डहरू। तर नेपालमा भएको एउटा मैले भने आजभन्दा त्यत्रो वर्ष अगाडि ख्यालमा खेलेको र अहिले हामी त्यही ग्राउन्डमा जोर्डनसँग खेल्दाखेरिको ड्र भएको टिम जोर्डन चाहिँ वर्ल्ड कपमा पुगेर होइन अर्जेन्टिनासँग खेलेर गोल पनि गर्यो।
पञ्चायत कालमा बनेको हजुर रङ्गशाला अर्जेन्टिनासँग खेल्यो, गोल हान्यो।
अब हाम्रो नेपाल टिम हेर्नुहोस् त होइन, यस्तो यसले गर्दाखेरि पनि हामी कम्पेयर गर्नुपर्ने अवस्था हुन्छ।
हजुर हजुर।
त्यहाँ भने जुन जुन तहगतमा जुन जुन नेतृत्वकर्ताहरूले जुन आफ्नो भूमिका निर्वाह गर्दैन समयमै टाइममै होइन, त्यसले गर्दाखेरि हरेक कुरामा हामी पछि पर्ने कारण त्यही हो। चाहे त्यो राजनीतिमा होस्, चाहे त्यो भौतिक पूर्वाधारमा होस्, चाहे खेलकुद क्षेत्रमा होस्, हरेक क्षेत्रमा। तसर्थ यसले नै हामीसँग यो हामी कमी भएको जस्तो महसुस गर्छु म।
जस्तो दाइ यही कुरा अलिकति जोड्न चाहिहालेँ, तपाईँ चर्च बोइजमा हुनुहुन्थ्यो होइन, त्यति बेला चर्च बोइजले खेल्दाखेरि होन्डा आउनुभएको थियो होइन, भुटानी टिममा होन्डा आउनुभएको थियो।
हजुर, हो
होन्डाले चाहिँ यो ग्राउन्ड होइन यो खेत हो भनेर जानुभएको थियो होइन।
हो हो,
त्यो दशरथ रङ्गशालाको त्यो हिलामे पिच तपाईँलाई याद छ? त्यो पिच?
एकदमै हामी पराजित भएको थियौँ।
हजुर
हामीले गोल लिड गर्दा गर्दा पनि हामीले दुई गोलले पराजित भएर हामी क्वालिफाइड भएको नभएको अवस्था छ। एएफसी क्लब च्याम्पियनसिपमै हो। तसर्थ त्यसमा होन्डा लगायत जहाँसम्म लाग्छ मलाई 9 जना विदेशी खेलाडी आबद्ध थियो पारो एफसीमा।
हजुर हजुर हजुर
अनि मैले त्यो बेलामा भनेको पनि थिएँ, एटलिस्ट चर्च बाइज हाम्रो टिममा पनि अब त्यो बेलामा मैले के भनेको थिएँ भनेपछि हुन त हामीले होम ग्राउन्डमा खेलेको थियौँ, तर त्यो होम ग्राउन्डमा खेलेको भान नै भएन कि अब होइन, फिलिङ नै भएन।
हजुर
किनभने ग्राउन्डमा त्यहाँ त 2 पास 3 पास 4 पास बल पोजिसन राख्ने कन्डिसनै भएन होइन। त्यहाँ त अब एउटा भनौँ न त्यो जुन ग्राउन्डको पिचको कन्डिसनले होइन, अब जसले पावर र बल अन सर्ट अन टार्गेटमा गोल भयो भने होइन कसरी हुन्छ, गोल भयो भने जित्यो भने त्यो ट्याक्टिक्सले केही काम गरेन होइन।
काम गरेन। हजुर
किनभने त्यहाँको स्ट्रेन्थ पावर त्यो जुन जुन अनुसारको जुन बललाई किकिङ गर्ने जुन ट्याक्टिक्स हुनुपर्ने हो त्यो अवस्थामा मात्रै गोल जित्ने भयो नि त। त्यसले गर्दाखेरि कम्पेयर टु गर्दाखेरि हामीसँग 4जना मात्रै फरेन प्लेयर थियो, अरू सबै नेसनल लोकल प्लेयरहरू थियो। अनि भुटान पारो एफसीसँग 9जना फरेन प्लेयर र अरू 2जना नेसनल प्लेयर थियो। त्यसले गर्दाखेरि फिजिकल्ली अनि साथै भनौँ न अब त्यो जापानिज मैदानको अवस्थाले गर्दाखेरि पनि अब त्यो बेलामा पनि सायद त्यस्तो अवस्था नभएको भए अलिकति हामी पनि चर्च वाइजले जितेर सेकेन्ड राउन्डसम्म अर्को राउन्डमा खेल्ने अवस्था हुन्थ्यो होला।
मैदानको अवस्था
तर नराम्रो खेलेको त होइन, तर अन्ततोगत्वा हामीले होइन त्यो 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 ग्राउन्ड हरेक कारणले गर्दा पनि हार्नु कसो भयो।
हरेक कारणले गर्दा हार्यो। हजुर दाइ, हामी अब यो पोडकास्टको अन्तिम अन्तिममा छौँ होइन। हामीले फिफा विश्वकपको प्रेडिक्सन गऱ्यौँ, नेपाली फुटबलको कुरा गऱ्यौँ।
हजुर,
तपाईँ खेलाडी हुँदाखेरिको थोरै सम्झना गरिदिनुहोस् अनि जाँदा जाँदै चाहिँ यो आउँदै गरेको फुटबलको पुस्ता सधैँ अँध्यारोमा त नहोला नेपाली फुटबल होइन, के भन्न चाहनुहुन्छ त्यो हरेक आफ्नो खेलाडी लाइफबाट इन्सपिरेसन लिएर होइन, आफै आफ्नै प्रेरणा लिएर चाहिँ अब आउँदो नयाँ पुस्तालाई के भन्नुहुन्छ?
अवश्य, धन्यवाद। हुन त मैले अब फुटबल क्यारियर सुरु गर्दाखेरि मेरो आफ्नै टोल छेउको सँगैको बाई स्पोर्ट्स फुटबल क्लबबाट सुरुवात गर्दै मोफसलको सबै सम्पूर्ण नेपालको क्लबहरूमा आरसिडी, अन्नपूर्ण, मनाङ होइन, थ्री स्टार सबै खेलेँ। आरएनएसी, रोयल ड्रग्स भन्थ्यौँ। त्यो बाहेक पनि मैले विदेशमा गएर पनि खेल्ने मौका पाएँ। भारतको महिन्द्रा र महिन्द्रामा खेलेँ, ब्रदर्स बङ्गलादेशको 3 वर्षसम्म ब्रदर्स सिमेन्टसँग खेलेँ र त्यही टिममा मैले प्रशिक्षक पनि हुने मौका पाएँ मैले ब्रदर्स।
हजुर
त्यसले गर्दाखेरि म एउटा भाग्यमानी पनि ठान्छु होइन आफूलाई आफूले, किनभने त्यो सबै कुरा मैले मेहनतको पनि फल हो जस्तो लाग्छ। र फुटबल खेल सँगसँगै मैले एउटा कोचिङ क्यारियरमा पनि मैले होइन राम्रो सुरुवात गरेँ जस्तो लाग्छ। मैले आफ्नो 2005मा मैले फुटबलको रिटायरमेन्ट गरिसकेपछि थ्री स्टारबाटै मैले रिटायरमेन्ट लिएँ। त्यसपछि थ्री स्टारमै मैले कोच गरेँ 4-5 वर्ष। त्यसपछि मैले एएफसी सिबी हुँदै ए लाइसेन्स लिँदै अहिले हाल मैले विभिन्न अब भनौँ न अब नेसनल टिम अन्डर 19 हुँदै क्लबहरूसँग पनि आबद्ध भएर मैले काम गर्ने मौका पाएँ। सम्पूर्ण सबैप्रति म एकदमै सहानुभूति होइन, सबैलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा नेपालको फुटबलको भविष्य अब केही न केही अब जस्तै अहिलेको जुन यो जेनजी आन्दोलनको साथै अहिले नयाँ सरकार बने जस्तै फुटबलमा केही न केही अब नेपालको भनौँ न हाम्रो राष्ट्र, हाम्रो जुन देश विकास गर्नलाई पनि यो भौतिक 23 र 24 गतेको जुन जेनजी आन्दोलन जुन अहिलेको जुन नयाँ सरकार बनेको छ होइन, त्यस्तै फुटबलमा पनि यो नयाँ नेतृत्व नयाँ राम्रो हुनको लागि यो होइन, यो अहिले जुन फिफाले जुन ब्यान हरेक कुराहरू यो भएको जस्तो लाग्छ।
निलम्बनको
अबको जुन आउने सरकारको साथसाथै नयाँ नेतृत्वलाई पनि यो फुटबलमय एकदम बनाउन आवश्यक छ। फुटबलमय राम्रो गर्छ भन्ने मलाई आशा र विश्वास गरेको छु। राम्रो नेतृत्व आइदिनुहोस्, फुटबललाई बचाइदिनुहोस्, फुटबललाई माया गरिदिनुहोस्। यो होइन कि आफू मात्रै खाउँ, आफू मात्रै लाउँ, आफू मात्रै ल्याउँ, आफू मात्रै घुमाउँ जस्तो त्यस्तो व्यक्तिहरूलाई सबैले चिन्नु पऱ्यो। त्यसमा चाहिँ सम्पूर्ण स्टेक होल्डरहरू, चाहे त्यो क्लब होस्, एबिसी क्लब, जिल्लाहरू, महातहका सम्पूर्ण समितिहरू, सबैलाई म एउटा विनम्र आग्रह गर्छु कि यो तपाईँ यो जुन यो कुनै कुनै चिज होइन, यो एउटा पक्ष विपक्ष आफ्नो ठाउँमा हुन्छ, तर सक्ने कुन क्यापेबल कसले चाहिँ गर्न सक्छ भन्ने कुरा त्यो भयो भने चाहिँ फुटबल अझ राम्रो होला जस्तो लाग्छ। इक्जाम्पल पनि भन्नुपर्दाखेरि तपाईँ क्रिकेट हेर्नुहोस् होइन, क्रिकेटमा तपाईँको पारस खड्का एकजना उहाँ एकजना त्यहाँ होइन आउँदाखेरि नेपालको क्रिकेटको माहौल कहाँ पुग्यो, स्टेडियमहरूदेखि लिएर उहाँहरूको इन्कम सोर्स कति स्पोन्सरहरू देख्यो।
हजुर,
फुटबलमा हेर्नुहोस् त तपाईँको एकजना पनि अहिले स्पोन्सर कहीँ देखेको छ अहिले? कुनै पनि ठाउँमा छैन। तसर्थ यसले नै हो कि अलिकति फुटबलमय बनाउनुको लागि नेतृत्व एकदमै आवश्यक छ।
नेतृत्व आओस्। हजुर, फुटबलमय नेतृत्व आओस् भन्न चाहनुहुन्छ।
त्यसमा फुटबल नेतृत्व आवश्यक एकदमै एकदमै।
हजुर
त्यसको लागि चाहिँ राज्यले पनि एकदम त्यसमा विशेष चासो दिनु आवश्यक छ। अहिलेको जुन खेलकुद मन्त्रीज्यू एकदमै फुटबल इन्ट्रेस्ट हुनुहुन्छ, फुटबलका सल्लाहकार जो मेरा मित्र हुनुहुन्छ होइन, त्यसको सँगसँगै अहिले त मेरै भन्नुपर्दाखेरि मेरै चेला अहिले खेलकुद परिषदको उपाध्यक्ष विशाल श्रेष्ठ उपाध्यक्ष ठाउँमा पुग्नु भएको छ।
हजुर हजुर हजुर,
अरू पनि नयाँ भाइहरू आउनु होला, साथीहरू आउनु होला, तर फुटबलसँग रिलेटेड फुटबल विकास गर्ने होइन, फुटबललाई भविष्य माया गर्ने मान्छे नेतृत्व आओस्, त्यही नै भन्न चाहन्छु।
फुटबललाई माया गर्ने नेतृत्व आओस्। हजुर, हस्, धेरै धेरै धन्यवाद दाइ।
हस् धन्यवाद। हस् धन्यवाद।
आफ्नो व्यस्त समय र अलिकति स्वास्थ्यको समस्या हुँदाहुँदै पनि हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दाइ।
हस् धन्यवाद।
आज हामीसँग बालगोपाल महर्जन हुनुहुन्थ्यो, नेपालको लेगेसी धान्ने, फुटबलको लेगेसी धानेर बस्नुभएको एकजना व्यक्ति हुनुहुन्थ्यो। हामी अन्नपूर्ण स्पोर्ट्स रङ्गशालामा अर्को एकजना एक्साइटिङ गेस्ट लिएर नियमित पोडकास्टहरूमा आउने नै छौँ। तबसम्मको लागि फिफा विश्वकप हेर्नुहोस्, आफ्नो टिमलाई समर्थन गर्नुहोस्, झगडा नगर्नुहोस्, अन्नपूर्ण पोस्ट हेर्दै गर्नुहोस्। धन्यवाद।